छेपारे दाइले बोलेको कुरो याद गर्नुहोस् र त्यसपछि तुरुन्तै सुनसरीमा घटना घट्यो। यो सबै तपाई र हाम्रो कमजोरी हो साथीहरू। जसुकै भन्नुहोस्, नेपाली जनताको कमजोरी उसले सम्झेको छ। जतिसुकै 17,000 मान्छे मारेर आउँदाखेरि पनि ताली बजाएर मलाई भोटमा जिताउने जनता छन्, मैले जे गरे पनि हुन्छ, मैले जे गर्दाखेरि पनि पत्याइदिन्छन् भनेर चाहिँ यो छेपारे छ नि, छेपारे यता लपक्कै उता लपक्कै सत्ता हडप्नको लागि आज सबै एकै ठाउँ आएर केपीसँग कोही बेला फाटो आउने, उसलाई चाहिएको बेला गाँसिन पुग्ने यो छेपारे 17-17 हजार मारेर पनि यत्र ठुला ठुला स्वरमा बोलेर बस्न पाएको छ अहिलेसम्म। यसको घाँटीमा समातेर, कठालोमा समातेर कहिले चाहिँ बालेन सरकारले यो छेपारेलाई जेलमा लाने हो के साथीहरू? जबसम्म यो छेपारेहरू, यो डुडुले, यो हात नभएको डुडुले यसो गर्दै देशलाई एकदम कब्जामा राख्ने यी मान्छेहरूलाई जबसम्म हामीले जेलमा हाल्दैनौँ तबसम्म यिनीहरूको यस्ता काण्डहरू मच्चिरहेका छन्, मच्चिनै रहनेछन्। यसलाई सबैभन्दा पहिले चाहिँ हातकडी लगाएर जेल लानु पर्यो साथीहरू। सबैले यो कुरोलाई चाहिँ माग गर्नुपर्ने हुन्छ। यो छेपारेको हेर्नुहोस् त हिम्मत, सुनसरीमा घटेको घटना बालेन सरकारलाई आरोप लगाउनको लागि होइन त, भ्रष्टाचारीहरू हो। बालेन सरकारलाई आरोप लगाउँदा नेपाली जनताले पत्याउँछौँ? तिमीहरूले ठ्याक्कै आफूले जस्तो घटना घटायो अस्ति 24 गते र 23 गते र 24 गते हामीलाई आरोप लगाएर हामीलाई सरकारबाट भागाभाग बनाए, त्यस्तै काण्ड हामीले मचायौँ भने यो बालेन सरकारलाई पनि हटाउन सकिन्छ, सरकारबाट निकाल्न सकिन्छ। तिमीहरू सरकारमा हुँदाखेरि पनि पुलिस मरो, मान्छेहरू मरे, अनि ठ्याक्कै उस्तै काण्ड गरे साथीहरू। कम्मरदेखि माथि हान्न पाइन्छ, कुन नियम कानुनमा छ? 23-24 गते त सरकारलाई आरोप लगाएको थियौ, आज तिमीहरू पनि पर्यौ कि परेन? ठ्याक्कै त्यस्तो काण्ड सोचेर विचार गरेर नेपाली जनताको आँखामा छारो हान्ने काम यिनीहरूले गर्न खोजेका छन्। पत्याउने कसले? कसले पत्याइदिने? हामीलाई सबै तिमीहरूले आ गर्दा अलङ्कार बुझ्ने अब नेपाली जनता भइसके। जसरी पनि यो सरकारलाई ढाल्न खोजिरहेका छन् यिनीहरूले। हामी नेपाली जनतालाई मजाले थाहा छ, मजाले थाहा छ। र यो छ नि गुइठे गोबर, गोबरलाई अस्ति जनकपुरमा छिर्न दिएनन् यो पास्टरलाई। यो चिट चोर्दै चोर्दै पास गर्दै आएको पास्टर प्रधानमन्त्री हुन्छु म, हेडमास्टर हुँ भन्दै नेपाली जनताको अगाडि बौलाइरहेको छ। यो अझै पनि प्रधानमन्त्री हुने सोचमा छ क्या यो गोबर। यो पास्टरको ठुलो हात छ, धेरै नेपाली जनताले भनेका छन्। छेपारे दाइ पास्टर, यो डुडुले पाडुले छ नि, अम्लो बाङ्गो भएको, यो नियतै बाङ्गो भएको यो पास्टर को मित केपी छोड्नु हुँदैन साथीहरू, छोड्नु हुँदैन। यिनीहरूले 23-24 गतेको घटनालाई सम्झाएका छन्। नेपाली जनताको आँखामा अझै पनि छारो हाल्ने काम गर्न खोज्दैछन्। नेपाली जनताले कसले पत्याइदिने है भ्रष्टाचारी हो? तिमीहरूले यो सत्ता पल्टाउनको लागि अहिले जहाँ पनि घटना गरिरहेको छ सबै नेपाली जनतालाई थाहा छ। हामी सबै नेपाली जनतालाई थाहा छ। कुकुरले बोल्न सक्ने थियो भने कुकुरलाई पनि थाहा भइसकेको छ, जनावरलाई पनि थाहा भइसकेको तिमीहरूको नियत। 17,000 मारेर आउनेको हेर्नुहोस् त चुरीफुरी, अझै पनि मान्छे उतारेर देश कब्जामा लिने, देश हाँक्ने सोचमा यिनीहरू खुट्टा हल्लिँदै लर्खराउँदै हिजो अस्ति जेलमा लाने भनेर पक्रिँदाखेरि केपी ओलीलाई तुरुन्तै हस्पिटल बस्नुपर्ने स्थिति। रवि लामिछाने छानेको जस्तो तिमीहरूको मुटु छ? हो, दह्रो मान्छे चाहिन्छ, देश हाँक्ने मान्छे नि मुटु दह्रिलो हुनुपर्छ। रवि लामिछाने जस्तो दह्रिलो मुटु छ तिमीहरूको? रवि लामिछाने 14-14 महिना जेलमा बस्दाखेरि तिमीहरूले कत्रा ठुला यातना दिँदाखेरि कहिले पनि तिमीहरूको जस्तो नाटक गरेर निस्केका थिए? भन्छन् नि यिनीहरूलाई जेलमा लग्ने हो कि लगेको हो कि हस्पिटल लगेको हो। सुदन गुरुङले पनि यस्तो काम चाहिँ गर्नु भएन, किनकि लग्दै पक्रिँदै छोड्दै गर्ने हो भने पक्रिँदै नपक्रिनुहोस्। यो नाटक पहिलेकै जस्तो नाटक सम्झना नहोस् नेपाली जनतालाई, त्यही भन्छौँ साथीहरू। यिनीहरूले यो सुनसरीमा घटना घटाएको यो पास्टर क नपढेको जस्तो बन्न खोज्ने मास्टर दिमाग छ क पनि नपढेको गोबर गुइठे जस्तो, अनि एकदम हेड मास्टर बन्न खोज्दा हुन्छ। यसलाई रिस उठेको छ नि त, जनकपुरमा घेरेर छिर्न दिएन त पास्टरलाई, त्यही भएर यसले बोलेको कल पनि मान्छेले निकालिरहेको थिए। तहल्का मचाएर यहाँ है एकदम फोन कल मैले सुनेको थिएँ के। यो सब घटाएको चाहिँ यो नेपाली बालेन सरकार यानि कि रासपा पार्टी अल टिमलाई देख्न नसकेर हो, यिनीहरूले सरकार चलाएको देख्न नसकेर हो, यिनीहरूको मुटु भती पोलेको छ साथीहरू। अब छोड्नु हुँदैन, नेपाली जनता सबैले बुझिसकेका छौँ यिनीहरूको करतुत। यिनीहरूले यो सुनसरीमा घटना घटाए बिना बित्थामा एउटा सोझा सिधा मान्छेको ज्यान जान्छ यिनीहरूको कारणले। हिजो 23-24 गते पनि यिनीहरूले यति धेरै मान्छे मारे, आज पनि यिनीहरूले यो सरकारलाई आरोप लगाउनको लागि जनतालाई नै जसरी पनि ढाड सेक्ने काम गरेको छ यो अपराधी सरकारले। यो अपराधी नरपिशाचहरूलाई जबसम्म जेलमा लाँदैन नि तबसम्म यो सरकारले आरोप लगाइरहन्छन्, तर कसले पत्याइदिने, कसले पत्याउने? अब तिमीहरूले आफै फाँसी लगाएर मर्यो हुन्छ, तिमीहरूका करतुतहरूले तिमीहरूलाई फन्दामा पारिसकेको छ। खबरदार, नेपाली जनतालाई आँखोमा छारो हालेर 35 वर्ष चलायौँ, अझै पनि चलाउँछौँ भन्ने त्यो तिमीहरूको सपना सपनैमा सीमित हुन्छ। जति ठुलै काण्ड मचाओ कसैले पत्याउँदैन नेपाली जनताले। ए कम्मरदेखि माथि हान्न पाइन्छ भनेर ठ्याक्कै त्यही 23-24 गते भदौ 23-24 गतेको काण्डहरू सम्झाउन खोजेको होला नेपाली जनतालाई। हामीलाई मात्रै आरोप लाउँथे, यो सरकारले पनि यसो गर्यो, पुलिसलाई पनि मारो, नेपाली जनताहरूलाई नियम कानुन नियम विपरीत कम्मर मुनि हान्नुपर्ने कम्मरमाथि हानेर यस्तो काण्ड मचाइरहेछ सुनसरीमा भनेर सनसनी घटना निकालेको होला होइन। पत्याउँदैन नेपाली जनताले, पत्याउँदैन। सबै यो सत्ता पल्टाउने खेल हो, तिमीहरूको यो सत्ता पल्टाउने खेल सपनामा मात्रै होला, विपनामा हुने छैन। हिजोका दिन 17,000 मारेर पनि वाह वाह भनेर मलाई नै जिताएर पठाउने नेपालीहरूलाई अझै पनि भुल्याउँछु भनेर यो छेपारो घरि यता लपक्क घरि उता लपक्क जसरी पनि सत्ता कब्जा गर्ने यसको सोच। कति मार्छौ नेपाली जनताहरू, चाहे आरोप लगाएर होस् चाहे आफै देश हाँक्नको लागि किन नहोस्, हिजोका दिन 23-24 गते जसरी पनि नेपाली जनताको ज्यान यिनीहरूले लिइरहेछन्। ज्यानको बदला ज्यान लिने काम कहिले गर्छन् सुदन गुरुङजीले? गृहमन्त्री सुदन गुरुङजीले अझ आरोप लगाएर बालेन सरकार मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, यस्ता यस्ता काण्ड जसरी पनि आरोप लगाउने काम मात्रै गरिरहेछन् क्या यिनीहरूले। अझै पनि यिनीहरू सत्तामा आएर नेपाली जनताको आँखामा छारो हान्छु भन्ने सोच्नु भनेको कहाँसम्मको कुरो हो ल भन्नुहोस् कि कसो साथीहरू? ल हेर्नुहोस् त, यी अपराधीहरूले आफूले जे गर्यो त्यही त्यस्तै घटना घटाएर यो सरकार ढाल्ने सोच राखेको रे साथीहरू, के भन्नुहुन्छ भन्नुहोस् त? यी अपराधीहरूलाई झटारो हान्ने बेला भयो। भन्न चाहिँ नछोडौँ, बोल्न चाहिँ नछोडौँ साथीहरू। हस् त, जय घन्टी।